Thank you, धन्यवाद, धन्यवाद, thank you so much.
सोध्न मिल्छ मिल्दैन थाहा छैन होइन, जस्तो अब हजुर चाहिँ पहिलेदेखि नै छोरीसँग मात्रै हुनुहुन्छ अथवा एउटा जीवनसाथीको मायाबाट टाढा हुनुहुन्छ, त्यो कुराले चाहिँ कहिलेकाहीँ घोच्छ कि घोच्दैन यस्तो तिज अथवा स्पेसल ओकेजनमा?
त्यो घोच थियो, अब घोच थियो, एकदमै घोच थियो पहिला पहिला, अब बानी परिसक्यो। अब अहिले चाहिँ म कस्तो छु भने अहिले म सेपरेट जस्तो मात्र हो, सिङ्गल भने सिङ्गल पनि होइन। मेरो घरमा आउनु जाने पनि छ अहिले पछिल्लो समय। छोरी चाहिँ अलिक टाढा भए पनि म चाहिँ जोइन भइरहेकै छु। अब घरमा आउनु जाने छ, केही प्रोग्राम हुँदा ओर्दा बिहा अब कुनै पितृकार्य हुँदा बोलाइराख्नुहुन्छ, आउने जाने मेरो सबै ठिकै छ अहिले चाहिँ। आफ्नो सन्तान सक्षम भयो भने त्यही खुसी लाग्दो चाहिँ परिवारमा। धन्यवाद।
छोरीको चलचित्र हेरेर निस्किँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदम राम्रो लाग्यो, राम्रो सोचे राम्रो छ। आज घरमा कुरा पनि भइरहेको थियो, अब थाहा हुन्छ नि त उसले गरेको फेरि अहिले सिङ्गल प्रोड्युसर भएर आएको एकदम धेरै प्रेसर थियो क्या उसलाई। प्रोड्युसर हुनु त तपाईँहरूलाई थाहा छ कति गाह्रो चिज हो। अब कलाकारिता पनि प्रोड्युसर पनि दुइटै चिज आफैले गर्दाखेरि ब्याक सपोर्ट छैन, ऊ आफू सिङ्गल हो, सबै कुरा गर्ने हो, प्रोड्युसरै गरेर हुन्छ। सबै कुराको उसले गरेको मेहनत अनुसारको रिजल्ट देखिरहेको छ, खुसी लागेको छ, एकदमै राम्रो छ। दर्शकहरूले नि यो मुभीलाई चाहिँ एकदम साथ दिनुहुन्छ जस्तो लागेको छ कि मलाई, सबै खुसी छ कुरा छ।
जस्तो आज तिजको दिन पनि हो, तिजको दिन रिलिज भएको छ, यो चलचित्रको सम्भावना के देख्नु भएको छ आमा भएर हेर्दाखेरि?
यो सम्भावना एकदमै राम्रो उज्जवल भविष्य छ यो चलचित्रको, एकदमै सम्भावना एकदमै उज्जवल छ। हजुर,
अनि जस्तो आज तिजको पनि कुरा गरौँ न, अब चलचित्रले तिज मनाउनेहरूलाई छुन्छ कि छुँदैन?
सुन्छ, उहाँहरू मन्दिर गएर आज रामायण हेर्न भन्ने धेरै छन्, धेरैजनाले भनिराख्नु भएको छ। मन्दिर जाने अनि त्यहाँपछि बसमा जाने, रामायण हेर्न जाने है भनेर धेरैजना हुनुहुन्छ। अब आज सबैको छुट्टीको दिन पनि छ, टाइम पास पनि भयो, त्यसपछि धेरैले हेर्नुहुन्छ भोलि। अब लगातारै अब 3 दिन त तिजै छ, आज पनि अब फ्री भएरै हिँड्नु भएको छ उहाँहरू, हेर्नुहुन्छ, सबैले साथ दिनुहुन्छ र हजुरहरू सबैजनाले चाहिँ साथ दिनुहुन्छ। यो मुभीलाई चाहिँ धेरै अब पछि कमब्याक पूजा दलको दर्शकहरूले रुचाइरहेको ल्याएको हो। त्यसले गर्दा अब मन पराउनुहुन्छ, एकदम आशा लागेको छ यो फिल्म चाहिँ राम्रो हुन्छ भन्ने। पललाई त यो चर्चाको क्षेत्रमा पनि रहेछ, उसले गरेको मेहनत देख्दा मेरो आँखामा आँसु आयो। उमा पनि नानी विश्व पनि माथिको केटा हो, पल पनि पूजा पनि यी दुईजनाले आफूले आफूलाई प्रुभ गरेर आएको, सङ्घर्ष गरेर आएको, उनको पललाई चाहिँ भन्ने हामी चाहिँ धेरै हुन्छ मात्रै भएको हो। मेहनत गरेर सधैँ जारी नै छ, उसको कोसिस गरिरहेकै छ र सक्सेस पनि भइरहेको छ। अझै यो दुईजनाको प्रगति होस्, त्यही शुभकामना छ।
अब तिजको कुरा थोरै, जस्तो तपाईँ आफूले कुरा गरेको आमा पनि हुनुहुन्छ होइन, तिजलाई चाहिँ कसरी लिनुहुन्छ पर्सनली, अनि कसरी मनाउने गर्नुहुन्छ? आज व्रत लिनुभएको छ, सबै सुनाइदिनु न सबैमा।
व्रत त म त जहिले पनि लिएर आउँछु, व्रत सधैँ पहिला बिहा नगर्दैदेखि नै लिएर आएको मान्छे। हामी त्यही संस्कार हुर्केको, आमा भाउजूहरूले फलो गरेको कुरालाई गर्दै आएको हो। अनि अब आफ्नो धर्म अब निलाहारै व्रत हो, पानी खाइँदैन, त्यही हो।
यो व्रत लिनुको उद्देश्य चाहिँ के होला ममी?
अब यो परम्परादेखि गरिरहेको सबैले हाम्रो पुर्खादेखि हजुरबा हजुरआमा आमाहरूले गरेको चिज गरेको त्यति धेरै उता छैन। अब आस्था हो एउटा, अब तिजको व्रत बसेर अब राम्रो हुन्छ घर परिवारलाई सन्तानलाई भन्ने एउटा आस्था त हो, त्यही हो।
हजुर, जस्तो अब सोध्न मिल्छ मिल्दैन थाहा छैन होइन, जस्तो अब हजुर चाहिँ पहिलेदेखि नै छोरीसँग मात्रै हुनुहुन्छ अथवा एउटा जीवनसाथीको मायाबाट टाढा हुनुहुन्छ, त्यो कुराले चाहिँ कहिलेकाहीँ घोच्छ कि घोच्दैन यस्तो तिज अथवा स्पेसल ओकेजनमा?
त्यो घोच थियो, अब घोच थियो, एकदमै घोच थियो पहिला पहिला, अब बानी परिसक्यो। अब अहिले चाहिँ म कस्तो छु भने अहिले म सेपरेट जस्तो मात्रै हो, सिङ्गल भने सिङ्गल पनि होइन। मेरो घरमा आउनु जाने पनि छ अहिले पछिल्लो समय। छोरी चाहिँ अलिक टाढा भए पनि म चाहिँ जोइन भइरहेकै छु। घरमा आउनु जाने छ, केही प्रोग्राम हुँदा उता बिहा अब कुनै पितृकार्य हुँदा बोलाइराख्नुहुन्छ, आउने जाने मेरो सबै ठिकै छ अहिले चाहिँ।
एक हिसाबले हजुर सिङ्गल मदर भएरै छोरीलाई हुर्काउनु भयो होइन, यो कुराले चाहिँ कति खुसी लाग्छ अनि यो खालको प्रगति गर्दा चाहिँ कस्तो लाग्छ?
त्यो त हो, खुसी लाग्छ, आफूले आफैलाई गर्व लाग्छ, मैले मेहनत गरेको सही भयो होइन भनेर छोरीलाई एउटा सत्मार्गमा पुर्याउन सकियो। धन सम्पत्ति भन्ने केही पनि होइन, आफ्नो सन्तान सक्षम भयो भने त्यही खुसी लाग्दो रहेछ परिवारमा। त्यही नै हो।
अब अन्तिममा चाहिँ सबै महिला दिदीबहिनीहरूलाई कसरी शुभकामना दिनुहुन्छ?
यो हरितालिका तिजको शुभकामना सबैलाई, राम्रोसँग तिज मनाउनु होला र हलमा गएर फिल्म पनि हेर्नु होला। अनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु, पानी नखाइकन भन्नुहुन्छ, पानी चाहिँ खानु होला, त्यही हो।
हस्, thank you.
हस्, धन्यवाद। हस्,
को छ र अब? अब को छ र? गरिसकेको छ मैले त अघि नै। छोरीको चलचित्र हेरेर निस्किँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदम राम्रो लाग्यो। राम्रो सोचे भन्दा राम्रो राम्रो छ खाने घरमा कुरा पनि भइरहेको थियो, अब थाहा हुन्छ नि त उसले गरेको फेरि अहिले सिङ्गल प्रोड्युसर भएर आएको एकदम धेरै प्रेसर थियो क्या उसलाई। प्रोड्युसर हुनु त तपाईँहरूलाई थाहा छ कति गाह्रो छ। अब कलाकारिता पनि अवसर पनि उसले आफैले गर्दाखेरि ब्याक सपोर्ट छैन, ऊ आफू सिङ्गल हो, सबै कुरा गर्ने हो, प्रोड्युसरै मात्रै आउँछ। सबै कुराको उसले गरेको मेहनतको अनुसारको रिजल्ट निक्ल्यो आज, खुसी लागेको छ, एकदम राम्रो छ। दर्शकहरूले नै यो मुभीलाई चाहिँ एकदम साथ दिनुहुन्छ।